धन्यवाद। नेपाली कला साहित्य .com प्रतिष्ठानको सबभन्दा पहिले मेरो राष्ट्र मेरो ध्येयको उद्देश्यले स्थापित र सञ्चालित नेपाली कला साहित्य .com प्रतिष्ठान, अघि आदरणीय विमल सरले भन्नुभए जस्तो यो सरकारी निकाय होइन, निजी पनि ठ्याक्कै भनिहाल्न मिल्दैन, त्यसैले सार्वजनिक निकाय हो। तर सरकारी निकायभन्दा राम्रोसँग समाजलाई साहित्य र कलाका माध्यमबाट जोड्ने अर्थमा यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ र यो 18औं वर्षसम्म आइपुग्दा यसले आफ्नो परिवारका सदस्यहरू जसरी थपेको छ, त्यसै गरी जिल्ला जिल्लामा ठाउँ ठाउँमा साहित्य र कलाप्रतिको अनुराग वृद्धि गर्न, सुसुप्त अवस्थामा रहेका प्रतिभाहरूलाई ऊर्जाशील बनाउन पनि उत्तिकै योगदान दिएको छ। रुकुम पश्चिममा आज यो कार्यक्रम भइरहँदा मलाई के लागिरहेको छ भने रुकुम पश्चिमका साहित्य प्रेमी अथवा सर्वसाधारणले साहित्य र कलाको महत्त्वलाई बुझ्नु भएको मात्रै छैन, सुनिरहेका देखिरहेका प्रतिभाहरूसँग अन्तर्क्रियाको अवसर आफ्नै गाउँघरमा गर्न पाउनु हुने भएको छ। त्यो सबभन्दा ठुलो उपलब्धि हो। र नेपाली कला साहित्य प्रतिष्ठानले आफ्नो परिवारको सङ्ख्या अब रुकुम पश्चिमलाई पनि जोडेर अझ विस्तारित गरेको छ। र यो सबैको उद्देश्य के हो त भन्दा राष्ट्र जो भौतिक उन्नति भन्दा पनि आफ्नो परिचय स्थापित गर्ने कला साहित्यको क्षेत्रलाई बढावा दिइरहेको अवस्था हो। त्यसैले यो आफैमा अत्यन्त महत्त्वपूर्ण काम हो। कहिलेकाहीँ लाग्छ, म अलिकति विगत सम्झिन्छु, जतिखेर कविता वा गीत लेख्न थाल्थेँ त्यतिखेर पारिश्रमिक पाइन्छ भन्ने पनि थिएन। अहिले धेर थोर पारिश्रमिक पाउन थालेका छौँ। मैले यो प्रसङ्ग किन उठाइराखेको भने खास गरी राजनीतिक परिवर्तनको सन्दर्भमा, गणतन्त्रका सन्दर्भमा चाहिँ रुकुम रोल्पालाई एक किसिमको राजधानी, परिवर्तनको राजधानीका रूपमा हामी धेरैले चर्चा गर्छौँ। त्यो परिवर्तनलाई म कसरी सम्झिन खोजिराखेको छु भने सम्पत्ति भनेको घर, खेत, सुन चाँदी मात्रै होइन, बौद्धिक सम्पत्ति पनि सम्पत्ति हो भन्ने भाषा अहिलेको नेपालको संविधानमा लेखिएको छ। बौद्धिक सम्पत्तिभित्र साहित्य, कला, सङ्गीत सबै कुरा पर्छन्। अनि मैले यो कुरा फेरि किन जोडेँ त भन्दा यो सम्पत्ति हो भन्ने कुरा राज्यले स्वीकार गरिसकेका छ, तदनुरूपका कानुनहरूको निर्माण भएको छ, तर कानुनको कार्यान्वयन गर्ने पाटोमा हामी गहना जस्तो भएर बसेका छौँ। गहना कुन अर्थमा भने आवश्यकता पर्यो भने झिकेर लगाइहाल्ने, होइन भने अँध्यारो कन्तुरमा थन्क्याएर राख्ने। यो अवस्थाबाट मुक्ति दिने काम खास गरी राजनीतिक क्षेत्रको हुने भएकोले त्यतातिर राजनीतिक क्षेत्रको ध्यान जाओस् र वास्तवमा कानुनको सही कार्यान्वयन मात्रै हुने हो भने राम्रा स्रष्टा कलाकारहरूले साहित्य सङ्गीतका माध्यमबाट, कलाका माध्यमबाट जीवनयापन गर्न सक्ने अवस्थामा पनि हामी बिस्तारै पुग्दैछौँ। त्यसैले पैसाकै पछि लागेको हो भने, अघि लाग्ने नलाग्ने कुरा आफ्नो ठाउँमा छ, यदि लागेको हो भने त्यो पनि अवस्था, त्यो पनि अभाव हुने अवस्था यो क्षेत्रबाट छैन। मात्रै राजनीतिले यसलाई आफ्नो कर्तव्य ठान्नुपर्ने अवस्थामा हामी छौँ। र म यसपछि लामो कुरा गर्दिनँ। आज ठाडी भाका सुनियो, अघि आदरणीय विमल सरसँग कुरा गर्दै थियौँ। पछिल्लो प्रथम हुने टोलीमा बहिनी पनि हुनुहुन्थ्यो एकजना, होइन भने जनजिब्रोको भाषामा भन्दा अधवैँसीहरूले मात्रै यो गीत गाउनुभयो, किनभने घाँस दाउरा गर्दा वनमा गाउने गीत भएको कारणले। तर यसको संरक्षण गर्न जरुरी छ। हामीले स्थानीय पालिकाहरूले यो कुरालाई आत्मसात गर्नुहोस् भन्ने आग्रह गर्छु र ठाडी भाकामा पुरस्कृत हुनुहुने सबै कलाकारहरूलाई हार्दिक बधाई ज्ञापन गर्छु। मिठा कविता सुन्यौँ, कविताबाट सञ्चारित सन्देश हामी सबैले ग्रहण गर्न सकौँ र हाम्रो यो सम्बन्ध विस्तारको यात्राले निरन्तरता पाओस् भन्ने कामना गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।